रमा, कता हिँडेकी?
हजुर।
छोरा त फेरि बिरामी भयो जस्तो देखिन्छ नि।
खै दिदी, तपाईँले सिकाए जस्तै आफ्नै बारीको तरुल पिँडालु घरमा लगेर पकाएर छोरालाई खुवाउनु लाएको, छोराले तातो भएर खान मानेन। अब त्यही राखेर भोलिपल्ट खुवाएको, छोरालाई झाडा पखाला लाएर यस्तो बिरामी भयो। तपाईँले भनेको मान्नाले झन् उल्टो पो भयो।
त्यसो भए राम्रोसँग सफा नगरिकन नछोपी राखेको बासी खुवायो कि के भयो त?
हामी त्यस्तो फोहोर चाहिँ खाँदैनौँ है दिदी, सफा गरिहाल्छौँ नि। त्यही पनि फ्रिजमा पनि राखेको थिएँ। भयो दिदी, म अहिले अस्पताल हिँडेको, मलाई अलि हतार छ, पछि कुरा गरौँला है। जाउँ बाबु। डाक्टर साहब, यो दुनियाँको कुरा सुनेर जे भन्यो त्यही मान्नाले झन् धेरै दुःख पाइयो भने। त्यो सीता देवीको कुरा सुनेर तिनले जे भन्यो त्यही खानिदिएको, छोरालाई त झाडा पखाला लाएर हैरानै भयो नि डाक्टर साहब। तपाईँलाई थाहा छ त छैन डाक्टर साहब, यसका बाउ विदेशमा छन्, म यहाँ एक्लै छु। अब यसरी बिरामी परिरह्यो भने त मलाई कति गाह्रो हुन्छ भन्नु त। अब म कसैको कुरा सुन्दिनँ, तपाईँले एउटा राम्रो औषधि लेखिदिनु पर्यो डाक्टर साहब।
मलाई जहाँसम्म लाग्छ, हेर्नु, सीता दिदीले जे सल्लाह दिनुभएको थियो त्यो एकदम नै राम्रो हो। तर अब विभिन्न परिकार खुवाउने भन्दैमा त्यो परिकारको स्वच्छता, उपभोग गर्ने तरिका मिलेन भने त स्वास्थ्यलाई हानि गरिहाल्छ नि। ल भन्नुहोस् त, तपाईँले बाबुलाई के खुवाउनु भएको थियो?
पहिला कहिल्यै खाएको थिएन, अब अल्प प्रचलनमा चलेका खानेकुरा खुवाउनुपर्छ भन्न थाले होला त नि भनेर त्यो तरुल पिँडालु त्यस्तै त्यस्तै कुराहरू के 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 नामहरू त्यति खुवाएको त झन् गाह्रो भयो भने।
हेर्नुहोस्, यस्तो यो अल्प प्रचलनमा रहेका खानेकुराहरू खुवाउनु भनेको स्वास्थ्यको लागि एकदम नै राम्रो हो। तर यी खानेकुराहरू कसरी बनाउने, कसरी स्वच्छ, सफा र सुग्घर राख्ने भन्ने कुरा बुझ्न एकदम नै जरुरी छ।
आ डाक्टर साहब, पखालेकै हो, त्यहाँभन्दा बढी के गर्नु त? अब आफ्नै बारीमा फलाएको, विषादी केही प्रयोग नगरेको, अब त्यहाँभन्दा स्वस्थ के होला र डाक्टर साहब?
पखालेर मात्रै हुँदैन, त्यस्तो खानेकुराहरू वास्तवमै विषाक्त हुन सक्छन्।
सीता दिदी?
ए रमा, आइपुग्यौ?
अँ
बिहान बाटोमा त्यति राम्रोसँग कुरै हुन पाएन। तिम्रो छोरा फेरि बिरामी भएको थाहा पाएर चिन्ता लाग्यो, त्यसैले मैले जानेको केही कुरा सिकाउँ भनेर आएँ कि नि।
हुन्छ दिदी, भित्रै जाउँ न, भान्सामा बसेर कुरा गरौँ।
हुन्छ।
मामी मामी म स्याउ खान्छु ल।
पख पख बाबु, यसरी काँचै खाने फलफुलहरू राम्रोसँग नपखाली खानु हुँदैन। रमा, यस्ता कुरामा ध्यान दिएन भने हाम्रो स्वास्थ्यलाई धेरै असर गर्छ। आज म तिम्रो भान्सामा सुधार्नु पर्ने केही बताउँछु।
अलिअलि त थाहा छ दिदी, तर सबै कुरामा ध्यान पुर्याउन कहाँ सकिन्छ र?
हेर रमा, सानोतिनो कुरामा तिमीले ध्यान नपुर्याउँदा अहिले दुई दुई पटक अस्पताल जानु पर्यो। कमसेकम त्यो समय हामीले घरको खानपानमा ख्याल गऱ्यौँ भने हाम्रो परिवारलाई स्वस्थ राख्न सक्छौँ। आज म तिमीलाई खाद्य स्वच्छताको बारेमा केही महत्त्वपूर्ण कुराहरू बताउँछु। सबैभन्दा मुख्य कुरा सरसफाइ। चर्पी गएर फर्किँदा मात्र होइन कि कुनै पनि खानेकुरा चलाउँदा, खाना बनाउनु अघि, खाना खानु अघि राम्रोसँग हात धुनुपर्छ। अनि यो सागसब्जी काट्ने औजार, भाँडाकुँडा यसरी पखालेर राख्नुपर्छ। जस्तो यो चपिङ बोर्ड भयो,
आ दिदी, बिहान भर्खर धोएको त हो नि।
बिहान सफा गरेर हुन्न रमा, दिनभरिमा यो औजारमा भाँडाकुँडामा धुलो लाग्न सक्छ, चरा मुसा किराले छुन सक्छ। साँच्ची रमा, तिमीले यो झ्यालमा जाली लगायो भने त चरा मुसा किरा छिर्नबाट रोकिन्छ नि।
जाली त लगाउने नै सोचिरहेको हुँ दिदी।
अर्को कुरा, पानी उमालेर या फिल्टर गरेर मात्र पिउने। काँचै खाने फलफुल सागसब्जी राम्रोसँग धोई पखाली गरेर मात्र खाने। खानेकुरा ताजा र पौष्टिकता भएको मात्र खाने। विशेष गरी माछा मासु चाहिँ राम्रोसँग पाक्ने गरेर पकाउने।
दिदी, आज त मैले नयाँ कुरा सिकेँ त तपाईँबाट।
अरू पनि धेरै कुरा सिकाउँछु। पख है त, तिमीले फ्रिजमा कसरी सामान राखेकी छौ। ओहो रमा, तिमीले त गल्ती पो गरिरहेको रहेछौ।
यसरी पकाएको खानेकुराभन्दा माथि नपकाएको खानेकुरा राख्दा पकाएको खानेकुरा बिग्रिन सक्छ। नपकाएको खानेकुराको जीवाणु पकाएको खानेकुरामा सर्न सक्छ।
दिदी, यति सजिला कुराहरू पनि थाहा नपाउँदाखेरि कति गल्ती गरेर हुँदो रहेछौँ है।
हो नि रमा, त्यस्तै खानालाई स्टोर गर्नु पर्यो भने फ्रिजमा कि त 5 डिग्रीभन्दा तलको तापक्रममा राख्नुपर्छ कि त 60 डिग्रीभन्दा माथि हिटरको तापक्रममा राख्नुपर्छ। यो तापक्रममा खाना सुरक्षित हुन्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद दिदी। अल्प विद्या भयङ्करम भन्छन् नि, तपाईँले भनेको जस्तो खानेकुरा खानुपर्छ भन्ने कुरा मात्रै सिकेछु। कसरी खाने भन्ने कुरो थाहा नभएर बेकारमा खानेकुराले झन् उल्टो असर मात्र पो गरेछ।
त्यही त, हामी खानेकुरा खानुपर्छ चाहिँ भन्छौँ, तर कसरी खाने जान्दैनौँ, त्यसैले त दुःख पाउँछौँ नि। ल अब म पनि जान्छु।
एकछिन है दिदी। यी फापरको पिठो अस्ति आमाले गाउँबाट पठाइदिनु भएको, दाइलाई मधुमेह छ क्यार होइन? मधुमेहलाई यो फापरको पिठोको रोटीले एकदम राम्रो गर्छ, लैजानु लाउनु।
पर्दैन थियो नि, फेरि फापरको पिठो कसरी नाइ भन्नु।
फापरको रोटी पकाउनु त आउँछ नि।
ल हेर न, अब त मलाई नै सिकाउला जस्तो गर्न थालिन् हेर्दा हेर्दै। बरु छोरालाई पनि फापरको पिठोको रोटी खुवाऊ है।
हस्,
हामीले घरमा धेरै मोबाइल टिभी हेर्न हुन्छ कि हुँदैन?
हुँदैन।
के खान राम्रो, के खान नराम्रो कसले भन्छ?
भन्छु।
ल भन त।
गुलियो र चक्लेट खानु नराम्रो। हामीले घरमा पकाएको खाना खानु राम्रो।
स्याबास, ल बस। खाना खानु अघि के गर्नुपर्छ कसले भन्छ?
म भन्छु। राम्ररी साबुन पानीले हात धुनुपर्छ।
स्याबास, ल बस। यसचोटि रनिङ कम्पिटिसनमा को भाग लिने?
म भाग लिने।
हात राम्रोसँग धोयो।
मम्मी, आजकल त बनाएको फापरको रोटी कति मिठो हुन थालेको छ।
अनि मिठो हुँदैन त आफ्नो मम्मीले बनाएको खानेकुरा?
मम्मी, यो महिनाको लास्ट सन्डे मेरो स्कुलमा रनिङ कम्पिटिसन छ। यो पटक म पनि भाग लिन्छु ल।
ल ल छिटो खाऊ।
मम्मी, आज म दौडमा फर्स्ट भएँ नि।
हो र? आमै स्याबास बाबु।
खाद्य स्वच्छता राख्ने 5 मन्त्रहरू।
खाद्य स्वच्छता राख्ने 5 मन्त्रहरू। सरसफाई राख्ने जस अन्तर्गत
खाना छुँदा र खाना बनाउँदा सफा हुने गरी हात धुने।
चर्पी गइसकेपछि साबुन पानीले हात धुने।
खाना बनाउँदा प्रयोग गरिने सामग्रीहरू सफा हुने गरी धुने।
भान्सा र खानेकुरामा किरा, मुसा तथा अन्य जीवहरू छिर्न नदिने।
सुरक्षित पानी र खाद्य वस्तु मात्र प्रयोग गर्ने।
सुरक्षित पानी प्रयोग गर्ने तथा प्रशोधन गरी सुरक्षित बनाउने।
ताजा र पौष्टिक खाद्य वस्तुहरू प्रयोग गर्ने र खाने बानी बसाल्ने।
प्रशोधन गरी सुरक्षित गरिएका पास्चुराइज्ड दुध तथा खाद्यवस्तु सेवन गर्ने।
फलफुल तथा तरकारी जस्ता नपकाई खाने खानालाई सफा र शुद्ध पानीले धुने।
उपभोग्य मिति नाघिसकेका खानेकुराहरू नखाने।
राम्ररी पकाउने। माछा, मासु, अन्डा जस्ता खानेकुरालाई राम्ररी पकाउने।
तरकारी, सुप तथा अन्य पेय खाद्यवस्तुलाई 60 डिग्री सेल्सियस तापक्रमभन्दा बढी नतताउने।
माछा मासुलाई राम्ररी पाक्ने गरी पकाउने।
खानालाई राम्ररी तताएर मात्र खाने।
पकाएको र नपकाएको खाद्य वस्तुलाई छुट्टा छुट्टै राख्ने।
पकाएको माछा मासु जस्ता खाद्यवस्तुलाई छुट्टा छुट्टै राख्ने।
नपकाएको खानेकुराका निम्ति प्रयोग गरिने चक्कु, चपिङ बोर्ड जस्ता सामग्रीहरू छुट्टा छुट्टै प्रयोग गर्ने।
पकाएको र नपकाएको खाद्यवस्तुलाई नमिसिने गरी छुट्टा छुट्टै भाँडामा राख्ने।
खानालाई सुरक्षित तापक्रममा राख्ने।
सामान्य तापक्रममा खानालाई 2 घण्टाभन्दा बढी नराख्ने।
पकाएको तथा चाँडै बिग्रने खानालाई 5 डिग्री सेल्सियस भन्दा कम तापक्रममा रेफ्रिजरेटरमा राख्ने।
60 डिग्री सेल्सियसभन्दा तातो खाना खाने वा अरूलाई दिने।
रेफ्रिजरेटरमा समेत खानालाई लामो समयसम्म नराख्ने।
चिसोमा राखेको खानालाई तत्कालै तताउने र सामान्य तापक्रममा राख्ने।